आज रातभरि राम्रोसँग सुतेको छैन, भोलि कहिले आउँछ भनेर।
कहाँ जान लाग्नु भएको थियो?
अब त्यही त नि, अब अभागीलाई फेरि राम्रै राम्रै ठाउँ जान मन लाग्छ। युरोपियन कन्ट्रीमा जान लागिरहेको थियो, तर त्यो भएन, सक्सेस भएन, सकियो त्यो। के भनौँ अथवा मेरो सपनालाई नै के मेरो भोलिको भविष्य, भोलिको दिनलाई निर्धारण गर्ने गीत हो यो मेरो काम पनि। छुँदिन मजाले रुमाल, छुँदिन मजाले रुमाल, छोए उनको याद आउँछ, मैलो भए धुन देऊ धोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ, छुँदिन मजाले रुमाल, छोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ।
भए हुन देऊ धोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ, जाले रुमाल छोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ।
यति मात्रै। फेरि नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी, नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
रिलिज भएको छ। सुरुमा शुभकामना सहित यो जम्बो टिमलाई धेरै धेरै welcome.
धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार। नमस्कार।
यताबाट जाउँ। यतिखेर हामी नेप्सिनेको कार्यालयभित्र छौँ र डाइरेक्टर साहब हुनुहुन्छ विधान कार्की यो गीतको, र यसै गरी गायक हुनुहुन्छ अलिफ खान र इन्जमाम अली खान यो गीतको मोडल हुनुहुन्छ, नायक हुनुहुन्छ।
अलि
हेर्दा नै थाहा हुन्छ को नायकको डाइरेक्टर आयो यहाँ।
गाह्रो भयो अब चाहिँ।
र यो गीतका सङ्गीतकार अर्जुन पोखरेल, धेरै भनिराख्नु पर्दैन किनकि सामूहिक सन्दर्भमा थाहा छ। अब उहाँसँग दुईवटा गीत गर्दै हुनुहुन्छ, कसले चाहिँ उहाँलाई उहाँको गीत बनाउँदै हुनुहुन्छ भन्ने धेरैलाई थाहा थियो। अब गायकज्यूबाटै जाउँ है। सुरुमा गीत आइसकेपछि कस्तो रह्यो, कतिको खुसी हुनुभयो तपाईँ, भने जस्तो भयो कि भएन, के छ?
होइन, यो काम त मेरो लागि धेरै इम्पोर्टेन्ट काम हो। मेरो लागि धेरै भनौँ न, मेरो भविष्यकै भनौँ अथवा मेरो सपनालाई नै के मेरो भोलिको भविष्य, भोलिको दिनलाई निर्धारण गर्ने गीत हो यो मेरो काम पनि। र अर्को कुरा, अर्जुन दाईसँग टच हुन पाउनु, विधान दाईसँग टच हुन पाउनु नै सबभन्दा ठुलो कुरा त्यही थियो। के अरे, अब यो काम त मेरो लागि धेरै मोस्ट इम्पोर्टेन्ट काम हो र आज रातभरि राम्रोसँग सुतेको छैन, भोलि कहिले आउँछ भनेर, किन म आफूलाई हतार भइरहेको थिएँ त्यो गीत हेरेर। मैले पाएको थिइनँ नि त फेरि गीत हेर्न, दाइहरूले त हेरिराख्नु भएको थियो, मैले पाएको थिइनँ। खास मैले हिजो हेर्न पाउने हो, तर दाइले लिन आउनु भएन, अनि त्यही हेर्न पाएँ
ओके,
भनिहालेँ, हामी 11 बजीसम्म डबिङ गर्दै थियौँ, 9 बजीदेखि मोबाइल अफ थियो।
म। त्यस
त्यसको साक्षी म पनि छु जोरदार।
होइन?
मोबाइलै अफ गर्नुपर्ने के थियो होला भन्नुहोस्।
तर दाइ होइन, म स्टुडियोमा थिएँ रेकर्डको लागि, अनि के अरे दाइले चाहिँ 5 बजे आउँछु भन्नुभएको थियो र त्यही भएर म त्यही भएर बसेँ।
ओके,
अनि पछि चाहिँ साँझ गएँ, त्यही म हेर्न पाएको थिइनँ, रातभरि सुतेकै छैन म, कति दिन भयो सुतेकै छैन।
कुनै टाइम निदाउनु भयो होला नि एकछिन त होइन?
ए सपना पुरै यादै भएन के देखियो होइन, तर सपना देखियो होला, तर सपना चाहिँ अस्ति अस्ति चाहिँ गीत चाहिँ हिट भएकै देखिरहेको थिएँ।
सपना के देख्नुभयो?
अब
अहिले हिट पनि भइहाल्यो होइन। सपना तपाईँको प्राय सपनाहरू मिल्छ अरे होइन विपनामा?
प्रायः सपनाहरू त खै त्यस्तो अहिलेसम्म अभागी नै हो। अहिलेसम्म मैले भनेको केही पनि अहिले मैले सोच अहिलेसम्म लाइफमा अहिलेसम्म मैले सोचेको केही पनि कुरा भएकै थिएन, सानो कुरा पनि पुरा भएकै थिएन।
तपाईँ गायक बन्छु भन्ने त पहिल्यैदेखि सोच्नु भएको थियो नि होइन?
म त अब बच्चैदेखि गाउने, अब स्टेजमा चढेर पुरा।
अब चाहिँ भाग्यलाई दोष दिनुहुन्छ अब पनि?
अब त दिनु मिलेन नि, अब दियो भने त फेरि त्यो आएको भाग्य पनि जाला नि फेरि, अब त दिन्न नि।
ओके,
कस्तो लागिरहेछ अहिले तपाईँलाई? गीत अहिले गइरहेछ, कमेन्ट पढिरहनु भएको थियो हामीले देख्दा पनि।
धेरै कमेन्ट पढ्न चाहिँ अहिले चाहिँ पछिल्लोचोटि एकदम मलाई चाहिँ एकदम रमाइलो लाग्छ कि। अनि त्यो इन्टरभ्यूहरूको पनि रातभरि कमेन्ट पढ्दा पढ्दा बिहान हुन्छ। अब अहिले त झन् मेरो गीत आएको, अब गीत आउँदा त जम्मै हामीले चाहिँ प्लानिङ गरेर गीत कमेन्ट पढौँ न त भनेर चाहिँ हामी दुईजना लाइभ आएर लगभग 1.5 घन्टा जति बस्यौँ होला, सबैको कमेन्ट पढ्यौँ कि।
लाइभमा
सायद हामी चाहिँ त्यो पढ्यो कमेन्ट चाहिँ सायद अरू अरू चाहिँ अहिलेसम्म अरूले चाहिँ पढेको चाहिँ खासै देखेको छैन, र हामीले नयाँ गरौँ न त, पढौँ न त, रमाइलो पनि लाग्छ फेरि मलाई त्यो कमेन्ट पढ्न।
त्यो प्रिमियर भएदेखि नै हामीले लाइभ सुरु गर्दै थियौँ।
अनि चाहिँ हामी पढ्यौँ, हामी दुईजना मिलेर दाजुभाइ मिलेर।
नराम्रो कमेन्ट कहिले काहीँ हुन्छ नि, सबै सधैँ राम्रो आउँछ भन्ने छैन, कतिको मन दुख्छ तपाईँलाई?
छैन, अहिले चाहिँ अब त्यस्तो कमेन्टहरू नराम्रो भनेको त भेटेकै छैन मैले। त्यस्तो मन दुख्ने खालको कमेन्ट जति बेला म मिडियामा आइसकेँ त्यसपछि मैले त्यो कमेन्ट भन्ने त्यस्तो खालको चाहिँ भेटाएको छैन।
अहिलेसम्म भेट्नु भएको छैन?
अब एउटा दुईवटा त भइ नै हाल्छ, छैन छैन भेटाएकै छैन।
आज गीतमा पनि भेट्नु भएन, गीतमा पनि भेट्नु भएको छैन।
तपाईँलाई एकदम मनमा छोएको कमेन्ट के पाउनुभयो कमेन्ट पढ्दाखेरि?
मनमा त सबै कुरा सुनेको छ त्यहाँनिर त, सबै पढ्यो भने के अरे 10 वर्षदेखि तडपिराख्नु भएको थियो भने साँच्चै हो। म 10 वर्षदेखि नै तडपिराखेको थिएँ, आफूसँग लडिराखेको थिएँ, रोइराखेको थिएँ भित्रभित्रै, साँच्चै त्यही कुरा नै हो।
अब रुनु चाहिँ पर्दैन होला।
अब त दाईहरू हुनुहुन्छ, भगवान् हुनुहुन्छ, भाइ छ, अब त टेन्सन छैन।
अब यता इन्जमाम अली खान, तपाईँ यत्रो समयसम्म चाहिँ कहाँ हराउनु भएको थियो? यति राम्रो हिरो।
म यही अपर्च्युनिटी खोजेर बसिरहेको थिएँ। हुन चाहिँ मेरो पनि कहानी अलिफ दाई जस्तै छ क्या, भाग्यले साथ नदिने क्या, के गर्न खोजेँ कि भाग्यले साथ नदिने। अब पढाइ होस् कि क्यारियर होस् कि जबतिर होस् होइन, केही न केही कुराहरू नमिल्ने क्या, त्यो हुन्छ नि कहिलेकाहीँ त्यो खोजेको जस्तो चिजहरू नपाइने क्या। अनि मेरो पनि फेरि त्यस्तै छ, दुःखद कहानी छ क्या मेरो। फेरि त्यो कहानीहरूमा होइन त्यत्रो अप एन्ड डाउन्सहरू छ, त्यो अप एन्ड डाउनहरूले चाहिँ फिल्मै बन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि डिप्रेस पनि कति हुन्थ्यो, डिसएपोइन्टमेन्ट पनि कति हुन्थ्यो एभ्री चिजमा क्या। अनि यो झन् एक्टिङ फिल्डमा लागेको चाहिँ मेरो 6 वर्ष भयो होइन। मैले फर्स्टमा एउटा मुभी गरेको थिएँ बेस्ट फ्रेन्ड्स फर एभर भनेर, नेपाली मुभी थियो, 2014मा गरेको थिएँ। त्यसको पनि मलाई चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ पहिलेदेखि थियो मुभीमा होइन, तर थाहा थियो मैले चान्स पाउँदिनँ भनेर, किनभने आउटसाइडर्सहरूलाई गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ, त्यो रियालिटी नै रहेछ क्या खास। अनि त्यतिकै छोडिदिएको थिएँ। अडिसनको बारेमा मैले थाहा पाएँ, गएर अडिसन दिएँ, अनि सेलेक्ट भइनँ। अनि जे होस् मसँग कन्ट्याक्ट नम्बर थियो, मैले कुरा गरेँ, प्लिज मलाई एकचोटि चान्स दिनु, म राम्रो गर्छु, सकेसम्म राम्रो गर्छु भनेर मैले हुन्छ नि रोए कराई नै मैले चान्स मागेको थिएँ क्या। अनि त्यहाँबाट उहाँहरूले हुन्छ होला गरौँ भनेर वर्कसपमा राख्नुभयो। वर्कसपबाट म आफूलाई सुधार्दै गएँ, एकदमै सुधार्दै गएँ, सुधार्दै गएँ। अनि उहाँहरू खुसी हुनुभएर चाहिँ मेरो लागि एउटा छुट्टै क्यारेक्टर नै राखिदिनु भयो क्या फिल्ममा। अब जुन मेन क्यारेक्टरहरू हुन्छ तिनीहरू क्यारेक्टरको बिचमाको क्यारेक्टर राखिदिनु भयो। अनि त्यहाँबाट मेरो जर्नी सुरु भयो। अब एउटा फिल्म गरेँ, त्यसपछि अब के गर्ने, अब कहाँबाट आउँछ मलाई चान्स, अब अपर्च्युनिटी कहाँबाट ल्याउने होइन। अनि धेरै चिनजान पनि थिएन। बिस्तारै अब के गरौँ के गरौँ भएपछि मैले आफ्नै युट्युब च्यानल खोलेँ। अनि त्यहाँबाट सानो सानो भिडियोहरू बनाउन थालेँ, कभर भिडियो बनाउन थालेँ होइन। अनि त्यो बेला टिकटकहरू केही पनि थिएन, टिकटक म्युजिकली केही थिएन। डब स्म्यास भन्ने थियो एउटा एप, त्यसमा पनि टिकटक जस्तै हुन्थ्यो क्या। अनि त्यसबाटै प्र्याक्टिसहरू हुँदै गएर अनि त्यो डब स्म्यास एकदम सानो हुन्थ्यो, 15 सेकेन्डको हुन्थ्यो होइन। अनि 15 सेकेन्डको के गर्नु भनेर चित्तै नबुझ्ने। त्यसपछि मैले फिल्महरूको टुक्रा टुक्रा लिएर त्यो पुरै सिनहरू गर्न थालेँ क्या, त्यो पुरै सिनहरूमा एक्ट गर्न थालेँ। अनि त्यो पुरै सिनहरू एक्ट गर्न थालेँ, प्लस कभर भिडियोहरू बनाउन थालेँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै हाम्रो अर्जुन सरहरू हुनुभयो होइन, सबजनाले बिस्तारै त्यहाँबाट नोटिस गर्न थाल्नुभयो क्या। अनि दिवाकर सर हुनुभयो, मैले भर्खर भर्खरै उहाँसँग पनि एउटा भिडियो गरेको थिएँ, त्यो हिजो मात्रै रिलिज भयो, जिन्दगी तिम्रो मेरो गीत भन्ने होइन, शिव परियार दाइले गाउनुभएको त्यो चाहिँ। अनि उहाँसँग, दिवाकर सरसँग, त्यसपछि अर्जुन सरसँग उहाँहरूले चाहिँ जस मेरो प्यासन देखिदिनु भयो, अनि मेरो हार्डवर्क, मेरो सबै चिज देखिदिनु भयो क्या। अनि उहाँहरूले नै मलाई ल केही गर्न सक्छौ तिमीले भनेर, अनि आज म यहाँ तपाईँहरूमा चाहिँ यसरी इन्टरभ्यू दिँदैछु। मैले यसरी सोचेको चाहिँ थिएन, म एकदमै स्पिचलेस छु क्या अहिले चाहिँ, इमोसनल्ली भनौँ न। अनि कुनै शब्द नै छैन, एकदमै एक्साइटेड पनि छु, एकदमै इमोसनल पनि छु, स्याड पनि छु, एकदमै ह्याप्पी पनि छु, नर्भस पनि छु, हुन्छ नि त, एकदम मिक्स्ड फिलिङ्सहरू हुन्छ।
अर्जुनजी, यो उहाँले भन्दै गर्दा नि जस्तो अलिफ खान यता अली खान, उहाँलाई एउटा कुरा बढी मन पराइयो दर्शकले भनेर मुस्लिम गायक मुस्लिम गायक भन्छन्, अहिले पनि मुस्लिम भएर पनि गीत गाउन पाइनँ अथवा अवसर पाइनँ, यस्ता किसिमको आइरहँदाखेरि उहाँलाई चुज गर्नुको अर्थ के? उहाँ दाजुभाइ टाइपको खान खान भएर ल्याउनु भयो कि उहाँको फेसमा त्यही देखिन्छ कि खास अरू यसमा पल शाह पनि आउन सक्थ्यो होलान् अथवा सुधीर श्रेष्ठ आउन सक्थ्यो होलान् अथवा प्रदीप खड्का अनमोल केसी पनि आउन सक्थ्यो होलान्, किन आएनन् अथवा उहाँलाई किन चुज गरिदियो?
राम्रो प्रश्न राखिदिनु भयो। प्रश्न छोडो तर उत्तर लामो हुन पनि सक्छ, तर छोटाउने कोसिस गर्छु। पहिला कुरो त के थियो भने हामीले जस्ता भिडियो मेकिङ गर्ने क्रममा अथवा गीत बनाउने क्रममा सकेसम्म राम्रो प्रतिभालाई चान्स दिनुपर्छ भन्ने हो। जस्तै अहिले मलाई के खुसी लागिरहेछ भने यसमा दुईजना मात्र राम्रो प्रतिभा होइन, अर्को गीतकार जो नारायण काइलोजी हुनुहुन्थ्यो, उहाँको नि जीवनमा पहिलोचोटि रेकर्ड भएको शब्द हो यो।
गीतकारको हिसाबले पनि भनेको उहाँ पनि नयाँ हो, नयाँ भइकन पनि राम्रो लेख्न सक्नुहुन्छ भने मेरो फिल्ममा हेर्नुहोस् या एल्बममा हेर्नुहोस्, धेरै चलेका गीतकारभन्दा नव गीतकारका गीत धेरै चलेका छन्। भनेको राम्रो प्रतिभा छ भने उसले ठाउँ पाउनुपर्छ भन्ने अर्थमा छु म। अब इन्जमामको केसमा चाहिँ के छ भने मैले जसरी हाम्रो अलिफ खानको टिकटकमा म त अलपत्र पर्छु तिमी नभएको बेला बाटो मोडेर गयो भन्ने आइसकेपछि मलाई थाहा छैन अलिफ खान नेपालको मान्छे हो बाहिरको हो त्यो पनि थाहा थिएन। मैले सेयर गरेँ, मलाई अति नै मिठो लाग्यो यो आवाज भनेर सेयर गरेपछि कमेन्ट आयो तल। कमेन्ट आउनु थालिसकेपछि मैले विधानजीलाई नै तुरुन्तै के भने भने यी मान्छे चाहिँ नेपाली हुन् र नेपालमै छन् भने चाहिँ तपाईँ पत्ता लगाउनुहोस् त भनेर मैले विधानजीलाई भने। उहाँले पत्ता पनि लगाइहाल्नु भयो होइन, आखिर उहाँ नेपालमै हुँदो रहेछ। मलाई त्यो गेटअप देख्दा सबै देख्दा नेपालमा होइन होला, विदेशमा बस्या नेपाली दाजुभाइ अथवा बाहिर गइरह होला, त्यो किसिमले गाइरह होला, एउटा दुखी पात्र जस्तो पनि देखिन्छ त्यहाँ होइन, उहाँको स्ट्रगल पनि त्यो हो। अनि त्यो देखिसकेपछि उहाँलाई जसरी चुज गरे, योभन्दा अगाडिको भिडियोमा नै अर्को भिडियोमा नै मैले इन्जमामलाई लिन्छु भन्ने मेरो कन्सेप्टमा थियो र आजभन्दा 5-6 महिना अगाडि होला मैले म्यासेज गरेको छु। म आफू स्वयं राम्रो प्रतिभालाई आफै खोजेर म्यासेज गर्छु। मैले म्यासेज गरेर फोन नम्बर मागेको छु र फोन गरेरै कुरा गरेको छु, हामी चाँडै नै राम्रो गीतमा जोडिन्छौँ भनेर भनेको छु। यसको मतलब के हो भने उहाँको प्रतिभा थियो अनि त्यो देखिसकेपछि चाहिँ एउटा राम्रो प्रतिभालाई फेरि ठाउँ दियो भने बल्न सक्छ नि त, ऊ फुल्न सक्छ नि त, त्यो किन नगर्ने भन्ने थियो। यो पार्टमा आउँदाखेरि चाहिँ सर्ट डिसिजन के हो भने मैले विधानजीलाई के दुई तिनवटा इन्जमाम भाइको चाहिँ फुटेज देखाएँ, यो मान्छेले हाम्रो गीत अनुसार अभिनय पनि गर्न सक्छन्।
यो भिडियोमा चाहिँ एउटा बसेर गाइरहेका छन् एक खानले र त्यहाँनिर हिन्दू धर्मका पनि छन्, मुस्लिम धर्मका पनि छन्। यो कन्सेप्ट चाहिँ कसरी बनाइयो? भोलि सबैलाई सम्मान गरौँ भन्ने हिसाबले।
अनि यो अब हामी एज अ मेकर चाहिँ तपाईँको सोसाइटीमा जे कुराहरू चलिरहेछ त्यही चिजलाई नै एडाप्ट गर्ने हो। नयाँ कुनै भारी भरकम चिज ल्याएर पनि फेरि नपस्न सक्छ सोसाइटीमा। उहाँको सवालमा जसरी अघि अर्जुन सरले भन्नुभयो, उहाँका इन्टरभ्युजहरू हेर्दा अथवा उहाँले टोपी लगाएर त्यो एउटा गरिबी देखाउनु भयो अथवा त्यो उहाँको इमोसनल एउटा ब्याक स्टोरी छ नि उहाँको लाइफको एउटा त्यो एकदमै दर्दनाक एउटा इमोसनल स्टोरी, त्यो आवाजमा पनि एक खालको त्यो हुन्छ नि त्यो एउटा पीडा के त्यो फिल भनौँ न त्यो थियो। अनि त्यो फिल अब फेरि हामीले रोमान्टिक गीत ल्याएर त्यो फिलै मर्ने गरी उहाँले होइन चाहिँ फिल्ममा गीत गाएको जसरी प्लेब्याककै हिसाबले आइदिनु भयो भने त दर्शकलाई कहीँ न कहीँ एउटा हुन्छ नि अलिफ खानको एउटा फ्लेभर कतै मिसिङ हुने हो कि पहिलो गीतमै हामीले किन त्यस्तो खालको जोखिम लिने भन्ने खालको कुरा उठ्दै गर्दा यो गीत अर्जुन सरले फेरि पनि जोड्नुहुन्छ होला। अलि अगाडि हामीले लकडाउनको बेला उहाँले बनाउनु भएको गीत थियो, थुप्रै गायक गायिकाहरूले सुनिसकेको गीत पनि हो यो। तर अब यो भाग्य हुन्छ नि, एउटा गीतको भाग्य, एउटा यो कुनै कुनै भाग्य भनिन्छ नि, भाग्य जोडिएर आएको थियो उहाँसँग र उहाँको अपिरियन्स, उहाँको लगाइ खुवाइ होइन, उहाँका स्ट्रगल, अनामनगरमा उहाँको दुःख अथवा चाहिँ उहाँको ब्याक स्टोरी, पाल्पाको कुराहरू आदि इत्यादि कुराहरू गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँकै परिवेशमा चाहिँ लिएर आउँ है, त्यो महफिलमै बसेर उहाँले गाउनुहुन्छ। तर अब सुरुमा चाहिँ हामीले त्यो महफिलमा मात्रै बनाउने कि भारी भरकम केही पनि नगरौँ, त्यो फ्याट्टा ल्याउँ भन्ने पनि थियो एउटा प्लानिङ कहीँ न कहीँ एउटा हुन्छ नि। तर पछि के लाग्यो भन्दाखेरि होइन, दर्शकले त फेरि कहीँ न कहीँ त्यो गीतको जुन एउटा पीडा छ, जुन मर्म छ, त्यसलाई कथालाई लिरिक्सले भन्न खोजेको कथालाई त भिजुअली पनि त हामीले चाहिँ भिजुअल न्यारेसनमा पनि देखाउन त सक्नु पऱ्यो भन्ने हिसाबले म एज अ डिरेक्टर मैले पनि उहाँलाई एडभाइस गरेँ र उहाँले पनि हुन्छ भन्नुभयो। र त्यस पछाडि हामीले चाहिँ ल त्यसमै ब्याक एन्ड फोर्थ स्टोरीमा जाउँ न त, केटा आउँछ, केटा एउटा पीडामा छ, कुनै एउटा अर्कै केटा छ, ऊ ट्राभलिङ गर्दा गर्दै हुनसक्छ नि त होइन। जस्तो अब तपाईँहरू अहिले आउनुभयो, तपाईँहरू आउँदाखेरि अब ख्यालको भयो, बाटोमा के भेट भयो, कतै दुर्घटना देख्नुहुन्छ, कतै के देख्नुहुन्छ लाइफमा होइन, जर्नी ट्राभलिङको दौरानमा धेरै खालका उतार चढावहरू हामी देख्छौँ नि, त्यही उतार चढाव देख्नु भएको उहाँले जाँदै गर्दा बसबाट ओर्लिनु भयो, त्यस पछाडि उहाँले चाहिँ जानुभयो र उहाँले गाउँदै गरेको देख्दै गर्दा उहाँले आफूले आफूलाई आफ्ना पुराना कुराहरू, आफ्नो प्रियसीसँग, आफ्नो श्रीमतीसँगको कुराहरू सम्झिँदै जानुभयो। र कहीँ न कहीँ यो जुन कम्बिनेसन छ नि, नर्मली कवाली प्याटर्नमा प्रयोग हुने कम्बिनेसन नै हो होइन, हामीले त्यस्तो नयाँ भयङ्कर केही होइन। तर एउटा नेपाली म्युजिक भिडियो मेकिङमा र नेपाली गीत सङ्गीतको उसमा चाहिँ अलिकति फरक चाहिँ अवश्य पनि त्यो देखियो, एउटा फ्लेभर आयो कि।
अलिफलाई चाहिँ यो गीत चाहिँ के भन्ने, तपाईँको भोकलको हिसाबले पहिलो भन्न आफूले रुचाउनुहुन्छ कि, किनकि तपाईँका सङ्गीतमा भरेकाहरू अहिले थम्बनेल हेर्ने भने तपाईँको ठुलो टाउको बनाएर आइरहेका छन् होइन,
त्यो कतिपय गीतहरू त मलाई थाहा पनि थिएन कहाँनिर थिए,
वर्षौँ अगाडिको अहिले आइरहेछन्।
यतिका वर्ष तिनी गीतहरू कहाँ थियो थाहा थिएन मलाई। अनि फेरि त्यो त भइहाल्यो ल, तिनी गीत त मेरै आफ्नै सिर्जनाहरू थियो, ठिक छ, टाउकै जोडे नि मान्छे नै लडेर राखे पनि त आपत्ति केही पनि छैन। तर कतिपय गीतहरू त्यस्ता पनि भेटाएँ कि जुन गीतमा मेरो कुनै संलग्नता पनि छैन र कुनै सरोकार पनि छैन, लिनु दिनु केही पनि छैन, त्यहाँनिर लगेर पनि मेरो टाउको जोडिएको छ। तर ठिक छ, मेरो टाउको त कमसेकम अहिले काम लाग्ने भइरहेको छ।
अर्जुनजीलाई मेरो एउटा प्रश्न, जस्तो अहिले उहाँले भन्नुभयो नि कुनै सरकारै नभएको गीतमा नि उहाँको अनुहार राखेर अब सेल गर्न खोजिएको छ। अल अबाउट भिजिटर सेल चर्चा जुन अहिले भइरहेछ नि पछिल्लो समय पनि टिकटकका स्टारहरूदेखि लिएर होइन भाइरल कुराहरूदेखि लिएर एकदम छिटो यतिसम्म सानो फुच्चेदेखि लिएर होइन सबै गायक बनिसके, सबै चिजहरू भइसके, कतिले मौका छोप्न खोज्या होलान्, कतिले साँच्चीकै प्रतिभालाई ल्याउँ भनेर लाग्यो होला। तपाईँ चाहिँ उहाँका इन्टरभ्यूहरू हेरिसकेपछि तपाईँले सेयर गर्नुभयो, तपाईँले ल्याएर अहिले एकदम छिटो कति दिन भयो, 8, 10, 15 दिनभित्रमा चाहिँ उहाँ एउटा गीत आइसक्यो, भिडियो पनि आइसक्यो, त्यो एउटा गुणस्तरमा निकाल्नु भयो होइन।
15 दिन भयो।
तपाईँले के हेर्नुभयो? उहाँको प्रतिभालाई मात्रै हेर्नुभयो अथवा दुइटै कुरा हेर्नुभयो?
यो प्रश्न सँगसँगै म विधानजीले भनेको एउटा किन जोड्न चाहन्छु भने, जस्तै यसको स्टोरीमा नि के छ भने काहीँ न काहीँ अलिफ भाइको आफ्नो रियल स्टोरी पनि हो, काहीँ न काहीँ मेरो पनि हो। म पनि कुनै समय 3-4 वर्ष सङ्गीत सिकेर फ्रस्ट्रेट थिएँ, अथवा 10 वर्षसम्म मैले पनि घरमा अथवा मेरो परिवारलाई अथवा मेरो श्रीमतीलाई भनौँ अथवा गर्लफ्रेन्डलाई भनौँ, जे होस् मसँग नजिक भएका कसैलाई पनि 1 रुपियाँ पनि दिन सकेको थिएन होइन। र अहिले पनि हाम्रो सङ्गीतमा भनौँ अथवा कला क्षेत्रमा, फिल्म क्षेत्रमा पनि स्ट्रगल गरेर 10-12 वर्षसम्म पनि केही उपलब्धि नभएका तर राम्रा प्रतिभाहरू पनि छन् अहिले पनि होइन। उनीहरूको पनि कथा यहाँ आओस् भन्ने हिसाबले नै यो कथालाई हामीले त्यसरी बनाइयो। र तपाईँको अहिलेको प्रश्नमा चाहिँ के छ भने भाइरल भएका धेरै मान्छेहरू छन् बजारमा, ती सबै मान्छेहरूको म काम गर्थेँ होला यदि भाइरलको पछि लाग्थेँ भने होइन। भाइरल नभएका र जीवनबाट हार खाएर बसेका मान्छेहरू पनि फेरि कमब्याक भएर पनि, मेरै गीत गाएर कमब्याक भएर पनि लामो यात्रामा हिँडिरहेको पनि देख्न सकिन्छ बजारमा, त्यो पनि एउटा हेर्न सकिन्छ। भाइको केसमा चाहिँ के हो भने मैले अलिफ भाइलाई के अरे त्यो सेयर गरेपछि अर्जुन दाईले सेयर गर्नु भएको छ भनेर अलिफ भाइलाई कसैले भनेछ। त्यसपछि अलिफ भाइको मिजु
मोहन खड्का।
मोहन भाइले चाहिँ उहाँहरूले मका ल्याउँदा चाहिँ मोहन भाइको त गीत रेकर्डै भइसकेको छ के अरे होइन, उहाँको भइसकेको थियो। उहाँहरूलाई पनि के लागेको छ भने अर्जुन दाईले यदि गाउन लगाउनु भयो भने चाहिँ हाम्रोभन्दा पहिला अर्जुन दाईको गीत फाल्नु भनेर उहाँको मिजुले सजेसन गरेर आउनु भएको रहेछ मका। मलाई फाइनली त्यो कुरो थाहा थिएन, पछि भन्नुभयो उहाँले। मैले स्पष्ट के भने भने तपाईँले स्टुडियोमा गएको जस्तो सामान्य भिडियो बनाएर रिलिज गर्ने हो भने भोलि गाउनुहोस्, पर्सि रिलिज हुन्छ होइन। तर मलाई त्यसरी तपाईँलाई क्यास गर्न मलाई छैन। तपाईँको गीत चाहिँ जीवनको टर्निङ पोइन्ट भयो भने, जस्तै यो भिडियोमा लगानी भएको मेरो पैसा उठ्नलाई पनि, स्वयं प्रड्युसरको हिसाबले पैसा उठ्नलाई पनि गीत मिनिमम करोड क्लबमा छिर्नुपर्छ। अहिले यदि छिर्यो भने मेरो खर्च उठ्छ, होइन भने मेरो पैसा उठ्नेवाला छैन। तैपनि मैले के देखेँ भने एउटा प्रतिभालाई मेरो पैसा उठे नि नउठे उठे नि, एउटा प्रतिभालाई मैले त्यसरी लिएर आएँ र भोलि अलिफ खान देशभरिका स्टेजमा बिजी हुने र नेपाली सङ्गीतले एउटा राम्रो आवाज पायो है भन्ने भयो भने त्यो मेरो सबभन्दा ठुलो प्राप्ति हो र आत्मसन्तुष्टि हो भन्ने हिसाबले अलिफ भाइमाथि लगानी गरे हो। र अलिफ भाइ चाहिँ भाइरल भएको हिसाबले मात्रै होइन, किनकि योभन्दा अगाडि नै हाम्रा धेरै गीतहरू हिट छन् जो भाइरल सिङ्गर होइन, नन भाइरल सिङ्गर पनि हिट छन्। यसको मतलब के हो भने प्रतिभावान मान्छे। त्यसो यसकै कुरामा जोड्दाखेरि त्यसो भए इन्जामाम अली चाहिँ मोडल भाइरल होइन नि त। उहाँलाई मैले पे गरेर नै खेलाएको छु, म आफैले फोन गरेको छु। उहाँले के भन्नुभएको थियो मलाई भने त्यो वर्ड मलाई थाहा छ, दाइ साँच्चै भगवान् हुन्छन् कि जस्तो लाग्यो, तपाईँको मलाई कल आयो भनेर मलाई लेख्नु भएको छ र मलाई भन्नुभएको छ उहाँले होइन। त्यो चाहिँ के हो भने राम्रो थियो र त खोजियो, उहाँको केसमा भाइरललाई खोज्यो कि जस्तो लाग्ला, तर उहाँको केसमा त लाग्दैन कि उहाँ त भन्नुभयो म त सडकमा थिएँ, म फ्रस्ट्रेट थिएँ भनिरहनु भएको छ। भनेको मतलब के हो भने राम्रो गाउन सक्छन् भने भाइरल भए पनि नभए पनि अथवा प्रतिभावान मान्छेलाई चाहिँ हामी ल्याउँछौँ र त्यही सिलसिलामा अहिले अलिफ भाइलाई र इन्जमाम भाइलाई चाहिँ लिएर आएको हो।
अलिफजी, तपाईँलाई के लाग्छ, तपाईँको चर्चा इन्टरनेटमा नभएको भए तपाईँको गीत आज रिलिज हुन्थ्यो होला यसरी भव्य रूपमा?
हजुर, कहाँ हुनु त्यो यति बेला त म कहाँनिर पुगेर के काम गरिरहेको हुन्थेँ अथवा विदेशको लागि ट्राई गरिरहेको हुन्थेँ अथवा गइ पनि सकेको हुन्थेँ कि
कतै ट्राई त गरिसक्नु भएको थिएन नि?
गरिसकेको थिएँ मैले।
कहाँ जान लाग्नु भएको थियो?
अब त्यही त हो नि, अब अभागीलाई फेरि राम्रै राम्रै ठाउँ जान मन लाग्छ, युरोपियन कन्ट्रीमा जान लागिरहेको थिएँ तर त्यो भएन, सक्सेस भएन, सकियो त्यो।
गीतकै लागि रहेछ,
होइन गीतको लागि होइन,
होइन।
सक्सेस नभएको।
ए ए अँ त्यो त्यसैको लागि रहेछ
जस्तै यही पोइन्टमा के जोडौँ भने, जस्तै अलिफ भाइले जिन्दगीमा मलाई भेटाए पनि थिएन, मैले कहिले देखाए पनि थिइनँ, तर के कहिले के भने हामी कहाँ यति धेरै स्टुडियो छ कि हामी आफ्नो स्टुडियोमा काम गर्छौँ अनि हामीसँग टचमा कोही आयो भने आइहाले, नत्र भने थाहा हुँदैन।
नै।
जस्तै the voice, Nepal idol अथवा नेपाल स्टार विभिन्न किसिमको सिङ्गिङ कम्पिटिसनले के गर्छ भने यो प्रतिभा टप 1 नभए पनि यो प्रतिभा चाहिँ गाउनु सक्छ है भनेर हामीलाई देखाइदिएकालाई। जस्तै मैले विभिन्न कम्पिटिसनबाट आएका टप 1 भन्दा अन्य प्रतिभाले धेरै गीत गाए मेरा। किन त?
हो।
ऊ प्रतिभावान थियो के हो। अलिफ भाइलाई यदि नदेखा भए मलाई थाहा नै हुन्थेन त, म अलिफ भाइलाई कसरी चान्स दियो? मेरो नजरमा गाउनु सक्छ भनेर त मेरो नजरमा आइपुग्नको लागि त केही न केही माध्यम त चाहियो नि त। दिवाकरजीले एउटा भिडियो सेयर गर्नुभएको थियो उहाँको, त्यहाँबाट मैले देखेँ र मैले कल गरेँ। मेरो ठाउँ आइपुग्नु त पऱ्यो नि त। त्यही भएर जस्तै एकजना होला अस्ति नै मैले सेयर गरेको थिएँ, अब भाइरलै हुनुहुन्न उहाँ, एकजना बुढा मान्छे 60 वर्षको बुवा समानको मान्छे चाहिँ घाँटीभन्दा मुनि नचल्ने भएर बस्नु भएको छ। हामी केही समयमा अब उहाँको ठाउँमा गएर रेकर्ड गरेर ल्याउँदैछौँ, जो उहाँ भाइरलै होइन के होइन। भनेको के भने प्रतिभा छ भने हाम्रो साइडबाट हामीले कोसिस गर्छौँ। अब फेरि के होइन भने हामी पनि भगवान् होइनौँ कि सबै प्रतिभालाई चाहिँ हामीले उद्धार गर्न सक्छौँ, तर सकेको चाहिँ गर्छौँ।
ओके, यो गीत सुन्नुपर्छ क्या अब होइन, धेरै मार्मिक कुरा नगरौँ आज रोमान्टिक कुरा गर्नुपर्छ होइन। मार्मिक कुरा योभन्दा अगाडि धेरै भइसक्यो।
खुसीको दिन हो।
गीत सुनाऊ, यो यही गीत सुनाऊ।
जे गीत हाम्रो अब हेर्नु हेर्नु
नसुनेको दर्शकको लागि यति मिठो रहेछ भनेर युट्युबमा जान बाध्य हुन्न।
हो,
सबैले गामै
तपाईँले पहिला उठाउनुहोस्।
ल होइन, फर्स्टको उठाउनु पऱ्यो, कोरस चाहिँ हामी गाउँछौँ।
ब्याक भोकलिस्ट हामीहरू हौ।
छुँदिन मजाले रुमाल, छुँदिन मजाले रुमाल, छोए उनको याद आउँछ, मैलो भए धुन देऊ धोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ, छुँदिन मजाले रुमाल, छोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ।
भए हुन देऊ धोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए
यति मात्रै। फेरि जम्मै यहीँ हेर्नुभयो भने फेरि उता युट्युबमा फेरि
ओके, अहिले जस्तो छुँदिनँ म जाले रुमाल, मैलो भए हुन देऊ
हजुर
धोए उनको याद।
धोए उनको याद आउँछ।
धोए उनको याद आउँछ, यस्तो पनि भयो होला नि तपाईँको जीवनमा, कुनै एउटा गिफ्ट अथवा रुमालै दिएको कुरा
हजुर त्यस्तै कसले लिएर आएर दिने, केही पनि पाइएन।
यो उमेरमा त आयो होला नि, यो उमेरसम्म
हजुर
अब चाहिँ आउनु थाल्यो होला।
आइपुगिसक्यो।
छैन।
हिजो थियो भ्यालेन्टाइन होइन, भ्यालेन्टाइन डे मान्छ नि,
हजुर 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 हजुर
अहिले तपाईँ अलिक चर्चामा पनि आउनु भएको।
तपाईँ हामी जस्तो युवाहरूले मान्ने एउटा अहिलेको चलन छ होइन।
हो हो एकदम एकदम
हिजो काहीँ काहीँ खाली थिएन काठमाडौँको सबै ठाउँ होइन, रेस्टुरेन्टहरू सबै ठाउँहरू, त्यो मध्ये तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर।
सबै
म त हिजो मिडियाकै साथीहरूसँगै थिएँ म।
फोन अफ थियो भन्थ्यो एउटाले।
होइन, म त्यो होइन, त्यति बेला चाहिँ म स्टुडियोमा थिएँ होइन, त्यति बेला म स्टुडियोमा थिएँ, भोकल गर्दै थिएँ।
फोन अफ हुँदा शङ्का लागेर सोधेँ मैले।
फेरि म कस्तो बिर्सेछु अब चाहिँ दाईहरूको फोन आउँछ भन्ने चाहिँ बिर्सिराखेँ त्यति बेला। त्यही फोनबाट चाहिँ मैले लिरिक्स हेरिराखेको थिएँ, फेरि फोन आइदिन्छ भनेर चाहिँ फ्लाइट मोडमा राखेको थिएँ। तर हिजो दिनभरि म त्यो भ्यालेन्टाइन त्यो हिजो त्यो दिन रहेछ भनेर मलाई थाहा थिएन, त्यो इन्टरभ्यूमा थाहा भयो।
भनेपछि तपाईँको भ्यालेन्टाइन नै गीत हो, गीत भयो।
उपहार एउटा।
उपहार त्यही भयो।
ओके, अब तपाईँ जस्तो एउटा गायकको सफलता, एउटा गीत चल्नु, दर्शकले मन पराउनु, अब त स्टेजहरू सुरु हुन थालेका छन् होइन, तपाईँको कतिको चाहना एउटा स्टेजमा गएर अब आउँदै हुनुहुन्छ अलिफ खान भनेर त्यो माइक समात्नको लागि?
हजुर हजुर। त्यही सुन्न यतिको 10 वर्षसम्म, 10-11 वर्षसम्म त्यही सुन्नलाई चाहिँ उयो गरिराखेको थिएँ, त्यो भइराखेको थिएन। सायद अब हुन्छ कि जस्तो छ।
कुनै अफर आइसकेका छैनन् नि?
हजुर होइन, आइसकेको छ, तर अब गएर गाउने के है, गीत नै छैन।
आइसकेका छैनन् अफर? हो,
अनि
अब मिल्यो नि त,
भनेपछि अब आजैबाट अथवा भोलिबाट त सुरु हुन थाल्यो।
भोलिबाट पक्का हो नि।
अब
के लाग्छ तपाईँलाई यो गीतले तपाईँको सपना पुरा भयो जस्तो लाग्छ कि कस्तो?
भइसक्यो पुरा, भइसक्यो।
पुरा भयो होइन? अब सपना कुनै पनि अधुरो छैन अलिफ खानको।
अब त यही सपना जुन देखेको सपना अब ठुलो बनाउने हो, पुरा सपना पुरा भइसक्यो, अब यो सपना अझै ठुलो बनाउने हो, त्यति
घर फोन गर्नुभयो गीत आइसकेपछि?
छैन। बिचरा बुढामा आमालाई युट्युब भनेकै थाहा छैन, अब केमा हेर्ने, नेट पनि छैन गाउँमा, सानो त्यो मोबाइल हो,
थाहा छैन होइन? भेटेर मोबाइलमा देखाउनु पायो भन्ने कतिको छ?
भिडियो मोबाइलमा देखाउन पायो भने त छ, तर त्यो देखाउनलाई त 3-4 महिना लाग्ने भयो। किन भन्दा म अब काममा छु नि त, अब काम आइराखेको बेलामा, किन भन्दा हिजो गाउने भनेर चाहिँ 10 वर्ष रुँदै रुँदै सडक पेटीमा हिँडेको मान्छे, भित्रभित्र आफैसँग लडिराखेको मान्छे, डिप्रेसनमा नै पुगिसकेको मान्छे, नसकेरै हार खाएर चाहिँ म्युजिसियनमा बजाउँदै हिँडिराखेको मान्छे।
3-4 महिना।
हिजो त अब मान्छेले चाहिँ कतिपय मान्छेले कहाँनिर सुतेछ यो सडक पेटीमा भनेर नजिकको साथीहरूले, सायद मैले गल्ती गरेँ चाहिँ त्यति बेला के अरे मैले चाहिँ पेटीमा सुत्दैछु आउनुहोस् हेर्न भन्नुपर्ने रहेछ, त्यहाँनिर चाहिँ गल्ती भएछ एक दुईजना साथीहरू।
तपाईँ विगतलाई सम्झिनुहुन्छ, तपाईँको टर्निङ पोइन्ट चाहिँ कुन चाहिँ बन्यो भनेर, कुन चाहिँ गानाले अर्जुन सरको मन छोएर तपाईँ आज यो ठाउँमा होइन यत्रो ठुलो ब्यानरमा यसरी काम गर्न पाइराख्नु भएको छ, कुन चाहिँ बन्यो तपाईँको टर्निङ पोइन्ट?
हजुर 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 हजुर। टर्निङ पोइन्ट त त्यही अब दाइसँग भेट हुनु पाउने, मैले चाहिँ दाइको गीत गाएको थिएँ, के अरे नबोली नबोली गीत गाएको थिएँ। त्यो गीतमा मेरो इन्टरभ्यूमा गाउँदाखेरि साइनिङ नेपाल र अनलाइन टिभी साइनिङ नेपालको हाम्रो अब साथी नै भयो अहिले त हामी पछि के अरे सरोज गिरी अनि प्रेम लामिछाने अनि त्यसै गरी कमल सरगम, उहाँहरू त साथी नै हुनुभयो, नजिकको साथी। उहाँहरूकै कारणले चाहिँ ठ्याक्कै त्यो गीत चाहिँ दाइसँग पुगेछ। अनि हामीले चाहिँ अर्को दिन थाहा पायौँ दाइकोबाट सेयर भएको छ भनेर छिटो छिटो खोलेर चाहिँ हेरेँ, हो त्यहाँनिर चाहिँ सेयर भएको देख्दा साह्रै खुसी लागिरहेको थियो।
नबोली नबोली सुनौँ न एकचोटि टर्निङ पोइन्टको गीत चाहिँ। डाइरेक्टर साहब यहीँ हुनुहुन्छ र सङ्गीतकार यहीँ हुनुहुन्छ, यो टिमै यहीँ हो होइन, सुन्न मिलिहाल्यो ल।
ओके। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
ओके अर्जुन सर, तपाईँसँग उहाँको सहकार्य दुईवटा गीत आउने भन्ने कुरा छ होइन, यो पहिलो गीत भयो, दोस्रो कस्तो हुन्छ, कहिलेसम्म के हुन्छ?
आज
दोस्रो अब दुईवटा गीत छ, त्यो दुईवटा गीतमा अब हामी केही दिनमा रेकर्ड गर्छौँ। त्यसपछि अब यो सँगसँगै त्यो गीतको पनि प्लानिङ भइसकेको छ, सकेसम्म चाँडै रिलिज गर्ने कोसिस गर्छौँ हामीले।
केही महिना लाग्छ।
महिना त होइन, मतलब आधा महिना जस्तो चाहिँ लाग्ला। अब किन के हुँदो रहेछ भने भिडियो मेकिङमा पनि गइसकेपछि हामीले सोचेको भन्दा अलिक टाइम किन लाग्यो भने अब विधानजी र मैले मात्रै भिडियो बनाउने होइन नि त, त्यसमा टिम हुन्छ एउटा, त्यो सबै टिमको टाइम मिल्न पऱ्यो, सबै राम्रो मान्छेहरूको पक्का पनि बिजी छन् होइन, त्यो सबै मान्छेहरूलाई टाइम मिलाउँदा, आर्टिस्टको टाइम मिलाउँदा अनि लोकेसन मिलाउँदा, यो सबै कुरा गर्दा चाहिँ चाहँदा चाहँदै पनि अलिकति पर त जाँदो रहेछ होइन।
टिम हुन्छ।
तर सकेसम्म चाँडै नै गरेर चाहिँ रिलिज गरौँ भन्ने छ। के त्यो चाहिँ के अर्थमा भने अलिफ भाइ अझै फैलिएर जाउन् र पछाडि फर्केर हेर्न नपरोस् नेपाली सङ्गीत क्षेत्रमा भन्ने हिसाबले चाहिँ त्यो काम गर्दैछौँ।
ओके डाइरेक्टर साहब, अब इन्जमामलाई लिने आजै घोषणा गरौँ नि त, कुन कुन भिडियोमा लिने, किनकि अहिलेका चलेको डाइरेक्टर साहब उहाँ हुनुहुन्छ, यति तारिफ भयो उहाँ यति राम्रो काम गर्नुहुन्छ भन्ने केही छ तपाईँको?
त्यही होइन, मैले अब हामीले योभन्दा अगाडिको अन्तर्वार्ता डिभाइन म्युजिक हाम्रो एउटा कोलाबोरेसनमा पनि नयाँ र पुरानोको एउटा मिक्स गरौँ, केही न केही चिज दिउँ इन्डस्ट्रीलाई, ब्यालेन्स तरिकाले अगाडि लैजाउँ होइन। फेरि नयाँ नयाँ सबै नयाँ भयो भने पनि फेरि अहिले त युट्युब भ्युज पनि काउन्ट हुन्छ, फेरि त्यो कतै अस्तित्व नै समाप्त पनि हुनसक्छ होइन। अब तपाईँले जुन ठ्याक्कै यो गीतमा भन्दाखेरि अब मेरा आउने 4-5 वटा गीतमध्ये एउटा दुइटामा उहाँ पक्कै पनि हुनुहुन्छ, किनकि त्यो हाम्रो डिभाइन म्युजिककै प्रोजेक्टमा पनि हुनसक्छ होइन, मेरो आफ्नो कुनै अरू प्रोजेक्टहरूमा पनि हुनसक्छ। मैले अब कुनै कुनै प्रड्युसरहरूलाई स्रष्टाहरूलाई भन्न सकेँ नि त, मैले उहाँ जतिको एउटा ट्यालेन्टलाई पनि ल्याउँ है भनेर फलानु गीतमा थियो भन्दाखेरि मलाई अझ सजिलो भयो होइन। त्यो मलाई एकदम नलेज छ कि त्यो शब्दको सेन्टेन्स स्ट्रक्चर भन्छ नि जसलाई हामी ग्रामरमा पनि उहाँको राम्रो दक्षता देखियो। हामी डबिङ गर्दा पनि उहाँले डबिङ गरिरहँदा पनि उहाँले भनिराख्नु भएको थियो कि केही केही भनेपछि त्यस्तो त्यो एउटा यस्तो ट्यालेन्टेड मान्छेहरू आउनुपर्छ कि। त्यही भएर अब म्युजिक भिडियो खेल्ने, अब मोडलिङ गर्ने, हिँड्ने, दौडिने, हाई स्पिड स्लो मोसन सर्टहरू राखेर होइन कि एक दुईवटा कुराहरू उहाँका कलाहरू पनि देखाउँदै गयौँ भने फिल्म बनाउने डिरेक्टरहरूलाई, मेकरहरूलाई पनि ओके यो यतिसम्मको मान्छे भयो भने चाहिँ म निचोर्न सक्छु भन्ने हामीले त्यो एउटा आधारहरू दिइरहेका छौँ। त्यही हो।
अब दर्शकलाई यतिखेर धेरै समय वेट गरिदिनु आउँदैछ भन्नुभएको थियो होइन, राम्रो गीत दिन सक्नुभयो र अन्तिममा तपाईँ आफै पनि हिरो बन्न सक्नुहुन्थ्यो होला, उहाँको ठाउँ लिन सक्नुहुन्थ्यो होला, त्यो चाहनासहित क्या अर्को भिडियोको लागि चाहनासहित अन्तिममा के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, उहाँमा त त्यो क्षमता छ नि त, त्यो एक्टिङ गर्न सक्ने होइन। अब एउटा मोडल भइसकेपछि धेरै कुरा हुनुपर्छ। गाउने मान्छेलाई त बरु गाउने कुराको सङ्गीतको बरु नलेज भए हुन्छ, त्यसमा त रुनेदेखि हाँस्ने कराउने अब पागल पनि गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो नाटकै हो भन्ने त्यो भन्न गर्नुपर्ने स्थिति आउन सक्छ, त्यो क्षमता छैन मसँग।
नाटकै गर्नु पऱ्यो होइन,
नाच्न पर्ला, अब के के हुन्छ, अब त्यो हिँड्ने तरिका त्यो कुराहरू छैन मसँग।
लुगा लाउने तरिका, हिँड्ने तरिका होइन, धेरै कुरा
अब त्यो भएको हिसाबले मलाई अलिक त्यतातिर अलि त्यति धेरै ध्यान चाहिँ छैन। मलाई त जसरी हुन्छ गाउने नै भन्ने छ।
त्यो चाहिँ मोडलको कुरा भयो। ल अन्तिममा तपाईँका प्यारा दर्शकलाई एउटा गीत गाउन चाहनुहुन्छ भने गाइदिनुहोस् र बिदा हौँ।
हजुर। गीत उहाँलाई चाहिँ अनुरोध चाहिँ के गर्छु भने आज चाहिँ बरु मेरै गीत हेरिराख्नुहोस् बरु ल डिभाइन
फिल्मको कुरा गर्दै र डिभाइन म्युजिकमा जानुहोस्।
साथी हजुर, पत्रकार साथीहरू सबैले पनि
म्युजिकमा जानुहोस्।
हो
एकजना राम्रो प्रतिभा आएको हिसाबले तपाईँहरूले पनि सकेसम्म सेयर गरिदिनु, कमेन्ट गरिदिनुहोस् प्लिज।
हो,
सकेसम्म उहाँहरूको युट्युब च्यानल छ, उहाँको च्यानलमा चाहिँ कम्युनिटीमा राखिदिनु पर्ने हो खासमा त।
हो
त्यो ठिक छ, यो कुरा अहिले बन्द गरेपछि भन्दैन भन्ने कुरा
होइन, यहीँ म त
अन्तर्वार्ताको लिङ्क म तल पनि राखिदिउँ है।
यो फसा गरेर कि लास्टमा।
अर्जुनजी, सँगसँगै रूपमा एउटा सोधिहालौँ, जस्तो यहाँले सङ्गीत गर्दा गरेर धेरै गायक गायिकाहरू अगाडि बढिसकेका छन्, आइरहेछन्, गइरहेछन् होइन, उहाँको प्रतिभालाई तपाईँले कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ छुट्टै शब्दमा?
हस्,
पहिला कुरो त यो गीतबाट नै मेरा सङ्गीतका सहकर्मी साथीहरू, मभन्दा अग्रज र मभन्दा जुनियर आइरहेका भाइ बहिनीहरूलाई पनि के थाहा छ भने यो गीत अलिफ खानलाई गाउन लाउने बित्तिकै नै के हो भने अलिफ खान गाउन सक्छन् भनेर प्रुभ गर्नु पनि हो।
होइन भने हामी सामान्य हल्का मेलोडीलाई चाहिँ गाउन लगाएर चाहिँ भाइलाई हामीले यो गीत रिलिज गर्थ्यौँ होला। यसको मतलब के भने भाइ गाउन सक्ने मान्छे भएको हिसाबले नै यो गीत छानिएको हो र राम्रो गाउन सक्ने प्रतिभा हो।
हस्, समयको लागि धेरै धेरै धन्यवाद छ।
धेरै।
हस्, धन्यवाद।
Thank you, नमस्ते।
नमस्ते सर।